Okay, good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको फाइनान्सको है च्याप्टर नम्बर 6 इन्भेस्टमेन्ट डिसिजन र क्यापिटल बजेटिङको आज फर्स्ट क्लास हो है। यो one of the important chapter, most important chapter हो फाइनान्सको लागि चाहिँ होइन, र मार्क्स वाइज पनि र कन्सेप्ट वाइज पनि है, धेरै इम्पोर्टेन्ट च्याप्टर हो। सो इन्भेस्टमेन्ट डिसिजन र क्यापिटल बजेटिङमा एकदम मजाको कुराहरू हामीले पढ्छौँ। आज चाहिँ कन्सेप्ट क्लास हो, सो म टोटल्ली कन्सेप्टमा फोकस हुन्छु। आज चाहिँ कुनै क्वेसन नभए पनि म कन्सेप्ट चाहिँ मजाले क्लियरिटी गर्छु है। सो यो च्याप्टर हामीले किन पढ्छौँ त? सबैजनाले एकचोटि ट्राई गर्नुहोस् होइन, भन्नुहोस्, भन्न खोज्नुहोस् किन पढ्छौँ हामीले यो च्याप्टर। त्यसपछि मलाई थाहा हुन्छ कहाँबाट स्टार्ट गर्नुपर्ने हुन्छ। यो च्याप्टर किन पढ्छौँ त हामीले? किन पढ्छौँ सबैजना भन्नाले तपाईँले इन्भेस्टमेन्ट डिसिजन, क्यापिटल बजेटिङ होइन, बिजनेस प्लानिङको लागि हो के, धेरै राम्रो। अरू अरू सबैजना छिटो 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 कुर्दैछु, एक मिनट जति कुर्छु म होइन, एक मिनटभित्र सबैजनाले एन्सर गर्नुहोस् है। अरे कमन यार एभ्रिबडी, नाम लिनुपर्छ तपाईँहरूको सबैजनाको। बिजनेसमा future income and expenses guess गर्नको लागि ओके। अरू सबैजनाले भन्नुहोस्, म सबैको एक एक गरी नाम लिन्छु, जसले भन्दैन सुरुदेखि नै नाम लिन्छु म। एलिसाजी, अमृताजी, कान्छीजी, विपनाजी, सबैको नाम लिन्छु। ओके, सबैजनाको। ओके, सोमबहादुर प्रोजेक्ट सेलेक्सन गर्नको लागि। ओके, सो कान्छीजीले कुन प्रोजेक्ट बेस्ट छ कम्पेयरमा इन्भेस्टमेन्ट डिसिजनको लागि। ओके, खेमराजीले फर प्रोजेक्ट एक्सपान्सन। ओके, साराजीले common guys. Okay, to balance risk and return. Okay okay, यहाँ हेर्नुहोस् है। सो यो च्याप्टर किन पढ्छौँ त? हामीले कुनै पनि बिजनेस ग्रोथ हुनेको कारण के हो थाहा छ? कुनै पनि अब कम्पनी ठुलो हुन्छ नि, पहिला सानोबाट स्टार्ट हुन्छ, त्यसपछि एकदम ठुलो हुन्छ। सबैले पहिला म हाम्रो कम्पनी यस्तो थियो, यहाँबाट मैले यति स्ट्रगल गरेको छु होइन, सो अहिलेसम्म यति स्ट्रगल गरेर अहिलेसम्म यहाँसम्म पुगेको छु भनेर त्यो भन्नको कारण के हो त? त्यो बेला तिनीहरूले यस्तो डिसिजन लिएको थियो जसले चाहिँ तिनीहरूलाई आज यहाँ पुर्यायो होइन। सो त्यही डिसिजनहरू लिएको हो नि त। जस्तै रिलायन्सको कुरा गर्दाखेरि अब रिलायन्सको म्यानेजरहरूले यति राम्रो डिसिजन लियो कि अहिले यति राम्रो ठाउँमा पुगेको छ। सिजीको कुरा गर्दाखेरि यति राम्रो डिसिजनहरू लियो, म्यानेजरहरूले यति राम्रो डिसिजन लियो कि त्यो ठाउँमा अहिले राम्ररी पुगेको छ। भाटभटेनीको कुरा गरौँ त्यो होइन। सो त्यही भएर यिनीहरूको अब ग्रोथ फेज भनेको ग्रोथ किन भएको छ त? अटोमेटिकली कुनै म्याजिक त भएको होइन। यिनीहरूको म्यानेजरले यस्तो राम्रो डिसिजन लियो कि यिनीहरूको अहिले फेज यति राम्रो छ, अहिले यति अगाडि बढेको छ होइन, ग्रोथ भइरहेको छ। सो त्यही भएर यो इन्भेस्टमेन्ट डिसिजन कति इम्पोर्टेन्ट छ होइन, इन्भेस्टमेन्ट डिसिजन र क्यापिटल बजेटिङ भनेको कति इम्पोर्टेन्ट छ त? एकदमै धेरै इम्पोर्टेन्ट छ है। कुनै पनि कम्पनीको, कुनै पनि बिजनेसको, कुनै पनि फ्याक्ट्रीहरूको रिसोर्स भनेको लिमिटेड हुन्छ। रिसोर्स भन्नाले तपाईँको जे पनि हुनसक्छ, ह्युम्यान हुनसक्छ होइन, म्यान पावर हुनसक्छ, तपाईँको लेबर हुनसक्छ, तपाईँको स्किल्ड म्यान पावर हुनसक्छ, तपाईँको पैसा हुनसक्छ। यो रिसोर्सहरू भनेको लिमिटेड हुन्छ होइन। रिसोर्सहरू भनेको लिमिटेड हुन्छ, धेरै त हुँदैन, अथाह त हुँदैन होइन। हामीसँग पैसा भनेको त लिमिटेड हुन्छ। सो त्यही भएर जति ठुलो भइसकेपछि पनि तपाईँसँग पैसा, जस्तै आज तपाईँ अब लाखौँमा खेलिराख्नु भएको छ नि, लाख तपाईँको लिमिट हो। करोडमा खेल्नुहुन्छ भने करोडौँ तपाईँको लिमिट हुन्छ होइन, अरबौँमा खेल्नुभयो भने अरबौँ तपाईँको लिमिट हो। सो त्यही भएर रिसोर्स भनेको लिमिटेड हुन्छ है। सो त्यही भएर त्यो रिसोर्स हामीले यस्तो ठाउँमा युटिलाइज गर्नुपर्छ जसले चाहिँ फ्युचरमा हाम्रो बेटर अपर्च्युनिटी दियोस् होइन, बेटर हामीलाई बनाओस्, बेटर ग्रोथ रेट दियोस्, हो कि होइन? सो त्यही भएर हाम्रो इन्भेस्टमेन्ट लिमिटेड, रिसोर्स भनेको लिमिटेड हुन्छ, त्यो रिसोर्स र रिस्क भनेको तपाईँको सबै इन्भेस्टमेन्टमा हुन्छ। सो त्यही भएर रिस्क पनि कम गर्नु पर्यो, रिटर्न पनि बढाउनु पर्यो होइन। र अनि बल्ल पो तपाईँको फ्युचर हुन्छ, नत्र त फ्युचरै हुँदैन। बिचैमा अब गइहाल्यो भनेपछि लसहरू खाइहाल्यो, त्यसपछि डुबिहाल्यो भने त फ्युचर बर्बाद, त्यसपछि सकिहाल्यो होइन। त्यो बिजनेसै चेन्ज गर्नुपर्ने हुन्छ, कि त पैसा कहीँबाट म्यानेज गर्नुपर्ने हुन्छ, कि त जुन पैसा तपाईँले लिनुभएको थियो अरूसँग त्यो सधैँ राख्नुपर्ने हुन्छ। सो त्यही भएर यो च्याप्टर भनेको तपाईँको एकदमै इम्पोर्टेन्ट छ। किन त हाम्रो रिसोर्स लिमिटेड हुन्छ, रिस्क उति नै हुन्छ। सो त्यही भएर कुन प्रोजेक्टले होइन, कुन डिसिजनले, कुन एक्सनले हामीलाई फ्युचरमा चाहिँ राम्रो बनाउन सक्छ, फ्युचरमा राम्रो ग्रोथ गर्न सक्छ। सो आज जुन इन्भेस्टमेन्ट तपाईँले गर्नुहुन्छ, यो तपाईँले आजको लागि मात्र सोच्ने होइन।
लङ टर्ममा हाम्रो कस्तो इम्प्याक्ट पार्न सक्छ। जस्तै मानौ इक्जाम्पलको लागि कुनै पनि प्रोजेक्ट हामीले स्टार्ट गर्छौँ, प्रोजेक्ट स्टार्ट गर्यो भने आजको लागि मात्र हेर्ने होइन, आजको प्रफिट कति हुन्छ त्यो हेर्ने होइन, लङ टर्ममा हामीलाई यो प्रोजेक्टले सफल बनाउँछ कि विफल बनाउँछ। यदि आज प्रफिट भइरहेको छ, लङ टर्ममा अरू प्रोजेक्टहरू छुटिहाल्छ हामीसँग भनेपछि र यो प्रोजेक्ट पनि पछि गएर यसको मार्केट छैन भनेपछि यो प्रोजेक्टले हामीलाई अगाडि बढ्न दिँदैन, सो यो प्रोजेक्ट क्यान्सल गरेर अर्को प्रोजेक्ट स्टार्ट गर्छौँ हामीले, होइन? सो त्यस्तो कुराहरू हुन्छ कि सबैजनाले बुझ्नुभयो यो च्याप्टर हामीले किन पढेको हो भनेर? ओके, यस, जहाँ डिसिजन राम्रो त्यहाँ प्रोफाइल धेरै, एकदम सही कुरा भन्नुभयो, होइन? सो यस, सो त्यही भएर सपनाजीले भन्यो प्रोजेक्ट सेलेक्सनको लागि एकदम सही कुरा है, to balance risk and return, एकदम है। ओके, सो त्यही भएर सबैजनाले बुझ्नुभयो किन पढेको छौँ हामीले यो च्याप्टर चाहिँ। सो तपाईँ यदि कुनै कम्पनीको म्यानेजर भयो भने तपाईँको डिसिजनले त्यो कम्पनीको फ्युचर सेक्योर गर्छ, होइन? तपाईँले राम्रो डिसिजन लिनुहुन्छ भने कम्पनी पनि ग्रोथ गर्छ, तपाईँले नराम्रो डिसिजन लिनुहुन्छ भने तपाईँको कम्पनी पनि गइहाल्छ। सो त्यही भएर फ्युचर फोर्सिएबल हुनुपर्छ, होइन? भिजनरी हुनुपर्छ। भिजनरी कस्तो मान्छेलाई भन्छ? सो खालि फ्युचर हेर्न सक्ने मान्छे होइन, त्यो फ्युचर हेरेर आज डिसिजन लिन सक्ने मान्छेलाई भिजनरी भन्छ। ओके, सो त्यही भएर इन्भेस्टमेन्ट डिसिजन र क्यापिटल बजेटिङ किन पढ्दैछौँ तपाईँलाई हल्का आइडिया चाहिँ आयो होला, पक्कै पनि आयो। सबैलाई आयो कि आएन सबैलाई? यस, आयो होइन, धेरै राम्रो। अब यहाँ हेर्नुहोस् है, यस, अब कुनै पनि प्रोजेक्ट हामीले स्टार्ट गर्दाखेरि के हुन्छ त, तपाईँको आज तपाईँले लगानी गर्नुहुन्छ आए जस्तै भयो, एकदम सही होइन? सो क्यापिटल बजेटिङ र इन्भेस्टमेन्ट डिसिजन भनेको तपाईँको कुन प्रोजेक्ट गर्ने होइन, यसमा चाहिँ तपाईँको एउटा त टाइमिङ म्याटर गर्छ होइन, कति पैसा लगाउने, कुन प्रोजेक्टमा लगाउने र कुन बेला लगाउने। ओके, सो यो तिनवटा कुरा तपाईँले ध्यान राख्नुपर्ने हुन्छ होइन, कुनै पनि राम्रो म्यानेजर बन्नको लागि चाहिँ कति पैसा लगाउने होइन, किनकि रिसोर्स लिमिटेड छ, सो धेरै लगाउने कि कम लगाउने कि ठिक्कको लगाउने, कति पैसा लगाउने, त्यसपछि कुन प्रोजेक्टमा लगाउने त होइन। यो पैसा हामीसँग छ, त्यो त लिमिटेड छ। अब तपाईँले दसौँवटा प्रोजेक्ट खोल्न सक्नुहुन्छ, तर सबैमा प्रफिट अनुसार अब कुन चाहिँ बेस्ट छ त्यसमा लगाउनुहुन्छ, किनकि तपाईँले सबै प्रोजेक्टमा लगाउने पैसा त छैन। सो त्यही भएर जसले बढी रिटर्न दिन्छ त्यो प्रोजेक्टमा तपाईँले लगाउनुहुन्छ र कुन टाइममा लगाउनुहुन्छ त्यो पनि म्याटर गर्छ। ओके, सो तपाईँहरूको चाहिँ माइक चाहिँ अफ गरिदिनुहोस् होइन, नत्र फेरि अब क्लासमा हल्का डिस्टर्बेन्स भइहाल्छ। ओके, म तपाईँहरूको माइक यतैबाट अफ गरिदिन्छु। ओके, सो यहाँ हेर्नुहोस् है, सो त्यही भएर हामीले प्रोजेक्टकै कुरा गर्छौँ होइन यो पुरै च्याप्टरमा। सो फर्स्ट कुरा भनेको तिनवटा कुरा यसमा ध्यान दिनुपर्ने हुन्छ होइन यो पुरै च्याप्टरमा। पहिलो कुरा, जस्तै कुनै पनि प्रोजेक्ट तपाईँले स्टार्ट गरिराख्नु भएको छ भने त्यो प्रोजेक्ट स्टार्ट गर्नको लागि आज कति लगानी चाहिन्छ। ओके, त्यसलाई हामीले के भन्छौँ त इनिसियल इन्भेस्टमेन्ट। मानौ कुनै पनि प्रोजेक्ट स्टार्ट गर्नु छ, प्रोजेक्ट मानौ कुनै पनि प्रोजेक्ट स्टार्ट गर्ने कि नगर्ने होइन, क्वेसन छ, whether to start or not, यो क्वेसन सबसे सुरुमा आउँछ होइन। प्रोजेक्ट त छ, बिजनेस आइडिया त छ, तर स्टार्ट गर्ने कि नगर्ने, सो त्यसको लागि केही डाटा चाहिन्छ। सो त्यसको लागि हामीले सुरुमै होइन कुनै पनि बिजनेस स्टार्ट गर्नभन्दा पहिला तपाईँले दिमागमै बिजनेस गरिसकेको हुनुहुन्छ होइन। जस्तै अब हामीले कुनै पनि कोर्स स्टार्ट गर्दैछौँ होइन, भनेपछि हामीले अब मानौ सिए पढाउँदैछौँ है। सो सिए पढाउनभन्दा अगाडि हामीले सोध्छौँ कि ल यति स्टुडेन्ट आउँछ, यति कस्ट आउँछ, हाम्रो इन्भेस्टमेन्ट यति हुन्छ, यति दिन जति लाग्न सक्छ, सो हाम्रो प्रफिट यति हुनसक्छ या हाम्रो लस यति हुनसक्छ होइन। सो त्यो अनुसार हामीले इन्भेस्टमेन्टमा यति लाग्छ, यति मार्केटिङमा यति खर्च लाग्छ, यसरी यसरी लाग्छ, टिचरलाई यसरी यसरी दिनुपर्ने हुन्छ। सो त्यो भएर सुरुमै बिजनेस स्टार्ट गर्न पहिला नै हाम्रो दिमागमा अल बिजनेस भइसकेको हुन्छ, हो कि होइन? सो त्यही हो बजेटिङ भनेको। बजेटिङ भनेको के हो त? प्लानिङ हो जुन एक्चुअलमा भइसकेको छैन, एक्चुअल हुनभन्दा अगाडि नै तपाईँले बजेटिङ गर्नुहुन्छ, एउटा बजेट बनाउनुहुन्छ होइन, र त्यही अनुसार त्यही हल्का हल्का फलो गरे। र बजेटिङ र एक्चुअल कस्ट तपाईँको कहिले पनि सेम हुँदैन, तुक्का तुक्की गरेर कहिले काहीँ सेम हुनसक्छ, तर एक्चुअलमा होइन एक्चुअल कस्ट र बजेटेड कस्ट भनेको कहिले पनि त्यसै सेम चाहिँ हुँदैन। सर फाइनेन्सको अगाडिको च्याप्टर सबै सकियो र? कविताजी फाइनेन्सको अगाडिको च्याप्टर सकेको छैन। ओके, केही च्याप्टर चाहिँ सकेको छ।
सो त्यसको चाहिँ भिडियो तपाईँले पाइहाल्नुहुन्छ हैन। त्यहाँ भिडियो पाइसक्नुभयो होला या फाइनेन्सको ग्रुपमै छ, पाउनु भएको छैन भने चाहिँ एकचोटि मलाई म्यासेज गर्नु होला, म पठाइदिन्छु हैन। 3टा च्याप्टर जति भएको छ जस्तो लाग्यो हैन। यो चाहिँ फोर्थ च्याप्टर हो है। त्यसपछि कुरा बुझ्नुभयो? ओके। सो त्यसपछि हामीले कुनै पनि प्रोजेक्ट स्टार्ट गर्दाखेरि के के हेर्छौँ त? एउटा त आउटफ्लो कति गर्नुपर्छ, आज कति पैसा लगाउनुपर्छ, त्यसलाई भन्छ आउटफ्लो है। सो फर्स्ट कुरा भनेको हामीले आउटफ्लो हेर्छौँ। एकदम मजाले बुझ्नुहोस् है, एकदम सजिलो छ तरिका भनेको हैन। सबसे सुरुमा हामीले कतै लगानी गर्नुपर्ने हुन्छ, इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, बल्ल त्यहाँबाट रिटर्न आउँछ, हो कि होइन? सो त्यही भएर आउटफ्लोमा के के हुन्छ त? पहिलो कुरा भनेको तपाईँको इनिसियल इन्भेस्टमेन्ट। इनिसियल इन्भेस्टमेन्ट भन्नाले मानौ तपाईँको मसिनरी कुनै किन्नु पर्यो, जस्तै कुनै पनि सामान तपाईँले बनाएर बेच्नु छ भनेपछि त्यो सामान बनाउनुको लागि मसिनरी किन्नु पर्यो हैन। त्यो मसिन ल्याएर इन्स्टलेसन कस्ट लगाउनु पर्यो हैन। त्यसपछि कुनै पनि पुरानो मसिन छ भनेपछि त्यो बेचेर यदि यो सामान लिइराख्नु भएको छ नि, पुरानो मेन मसिन बेचेको त्यो इन्कम पनि तपाईँले घटाइदिनु पर्यो। कस्ट निकालिरहेको छौँ नि त, इनिसियल इन्भेस्टमेन्ट निकालिरहेको छौँ। सो बिस्तारै बिस्तारै म तपाईँलाई सबै कुराहरू भन्दै जान्छु है। सबसे सुरुमा इनिसियल इन्भेस्टमेन्ट कसरी कुरा गर्छौँ, किनकि सबसे सुरुमा इनिसियल इन्भेस्टमेन्ट नै कति गर्नुपर्छ त्यही हामीलाई निकाल्नु पर्नेछ। इनिसियल इन्भेस्टमेन्ट भनेको आजको दिनमा तपाईँले कति पैसा लगाउनु पर्छ त, त्यही हो इनिसियल इन्भेस्टमेन्ट। आउटफ्लो कति हुन्छ त, तपाईँको खल्तीबाट कति पैसा जान्छ। सो सबसे सुरुमा इनिसियल इन्भेस्टमेन्ट, इनिसियल इन्भेस्टमेन्ट यो भनेको त आउटफ्लो भयो। सो इनिसियल इन्भेस्टमेन्टमा के के आउँछ त, के के आउँछ? सबसे सुरुमा कस्ट अफ फिक्स एसेट्स, कुनै पनि फिक्स एसेट्स तपाईँले लिइराख्नु भएको छ, जस्तै मसिनरी लिइराख्नु भएको छ, प्लान्ट लिइराख्नु भएको छ, बिल्डिङहरू लिइराख्नु भएको छ भनेपछि त्यो तपाईँको आयो हैन। So cost of fixed assets, cost of fixed assets जस्तै मसिनरी, प्लान्ट, बिल्डिङ, ओके, यिनीहरूको कस्ट पहिला कति लाग्छ आज तपाईँले लिनुहुन्छ नि है। त्यसपछि मानौ कुनै पनि मसिनरी लिइराख्नु भएको छ भनेपछि प्लान्ट लिइराख्नु भएको छ, त्यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ हैन। इन्स्टल गर्नुपर्ने हुन्छ भन्नाले जस्तै मानौ इक्जाम्पलको लागि एउटा ठुलो मसिनरी तपाईँले लिनुभयो हैन, हाफ बोइल चामल बनाउनको लागि। अब हाफ बोइल चामल बनाउनको लागि मसिन मात्र किनेर त हुँदैन, त्यहाँ तपाईँले फ्याक्ट्री बनाउनु पर्ने हुन्छ, त्यसपछि सिस्टमहरू मिलाउनु पर्ने हुन्छ, खाल्डो खनेर त्यो मसिन राख्नु पर्ने हुन्छ, त्यसपछि त्यो मसिनबाट चामल कहाँ निस्किन्छ त्यो सबै बनाउनु पर्ने हुन्छ हैन। चामल कहाँ राख्छौँ र त्यस के अरे धान कहाँ राख्छौँ, चामल कहाँ निस्किन्छ त्यो सबै तपाईँले, र बाँकी त्यो के अरे गुन्डा हुन्छ नि, गुन्डा भन्छ हाम्रोतिर त, गुन्डा भन्छ हैन, भुसा गुन्डा त्योहरू भन्छ। सो त्यो चाहिँ कहाँ उडेर जान्छ, त्यो वेस्टेज हुन्छ नि चामलको माथिको, धानको त्यो माथिको पार्ट भनेको वेस्टेज हुन्छ, त्यो कहाँ निस्किन्छ त्यो सबै छुट्याउनु पर्ने हुन्छ। सो त्यसको लागि तपाईँले इन्स्टलेसन गर्नुपर्ने हुन्छ नि त। सो त्यही भएर installation charges, cost plus installation charges, यो पनि तपाईँको कस्टमा जोडिन्छ हैन। इन्स्टलेसन चार्जेस यो पनि कस्टमा जोडियो, यो पनि इनिसियल इन्भेस्टमेन्ट भयो। अर्को कुरा भनेको मानौ तपाईँसँग पुरानो मिल थियो हैन, पुरानो मिलमा तपाईँसँग सानो सानो त्यो मसिनरी थियो। अब त्यो हाफ बोइल जुन मसिनरी किन जानु भएको थियो नि, या तपाईँले अरू अरू मिलवालालाई के भन्छ, अब त तपाईँले ठुलो मसिन ल्याइसक्नुभयो, त्यो पुरानो मसिन के गर्नुहुन्छ, मलाई दिइदिनुहोस् बरु हैन, सस्तो रेटमा मलाई दिइदिनुहोस्। सो त्यही भएर तपाईँलाई पुरानो मसिन त कामै छैन, नयाँ मसिन आइसक्यो भनेपछि हैन। सो त्यही भएर तपाईँले के भन्नुहुन्छ, ल लैजा यति 1 लाखमा लैजा भने त्यो 1 लाख जुन तपाईँले बेच्नुहुन्छ त्यो त तपाईँको लागि इन्कम हो, इनिसियल इन्भेस्टमेन्ट। यो कुराहरू इन्भेस्टमेन्ट भएको छ, तर जुन सेलमा तपाईँले पैसा पाउनुहुन्छ त्यो तपाईँको इन्भेस्टमेन्ट घटाइदिएको छ। किन घटाइदिएको छ? किनकि नयाँ मसिनरी किनेको बापत तपाईँले त्यो बेचिराख्नु भएको छ, अब त्यो काम छैन। सो त्यही भएर त्यो तपाईँको इन्कम भइहाल्यो हैन, इन्भेस्टमेन्ट घटिहाल्यो त्यतिले। सो त्यही भएर माइनस गर्छौँ सेल अफ, कुरा बुझ्नुभयो सबैजनाले, sale of old fixed assets है। ओके, यो भनेको तपाईँको लगानी घटाइदिन्छ। अब एउटा कुरा हेर्नुहोस्, तपाईँले पुरानो फिक्स एसेट्स यदि बेच्नुहुन्छ, प्रफिटमा बेच्नुहुन्छ भनेपछि तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ है। सो यदि सेल फिक्स एसेट्स तपाईँले बेच्नुहुन्छ, यदि त्यो प्रफिटमा छ भनेपछि ट्याक्स तिर्नुपर्ने हुन्छ भनेपछि त्यो ट्याक्स तपाईँको कस्ट भइहाल्यो अब है। सो त्यही भएर plus tax on fix assets, कुरा बुझ्नुभयो? ट्याक्स अन क्यापिटल गेन, कुनै पनि क्यापिटल गेन भएको छ भने so tax on capital gain यो त तपाईँलाई सरकारले लिन्छ नि त। सो त्यही भएर ट्याक्स हाम्रो फेरि लगानी भयो। यो फिक्स एसेट्समा जुन प्रफिट भएको छ त्यसमा तपाईँले ट्याक्स तिर्नुहुन्छ। सो त्यो ट्याक्स तपाईँको कस्ट भयो है। कुरा बुझ्नुभयो? र यदि तपाईँलाई लस भएको छ भने सर यो फिक्स एसेट्स बेचेर यदि लस भएको छ भने के गर्ने? ट्याक्स सेभिङ हुन्छ। लस भयो भने त हाम्रो ट्याक्स बच्छ नि त, किनकि हामीले लस घटाउँछौँ। सो त्यही भएर हाम्रो सेभिङ हुन्छ, ट्याक्स सेभिङ हुन्छ। सो त्यो भनेको हाम्रो प्रफिट हो। सो त्यही भएर त्यसले फेरि हाम्रो इन्भेस्टमेन्ट घटाइदिन्छ। सो त्यही भएर tax saving on capital loss, capital loss. कुरा बुझ्नुभयो? र अर्को कुरा भनेको वर्किङ क्यापिटल एउटा यसमा एड गर्नुपर्ने हुन्छ। सर वर्किङ क्यापिटल भनेको तपाईँले कुनै पनि बिजनेस चलाउनको लागि सर्टेन क्यापिटल लगाउनु पर्ने हुन्छ हैन, र त्यो क्यापिटल भनेको लास्टसम्म तपाईँको चलाउनु पर्ने हुन्छ। र जब बिजनेस बन्द गर्नुहुन्छ, प्रोजेक्ट बन्द गर्नुहुन्छ, त्यसपछि त्यो वर्किङ क्यापिटल फेरि फ्री भइहाल्छ। जस्तै इक्जाम्पलको लागि मैले कुनै पनि प्रोजेक्ट स्टार्ट गरिरहेको छु नि, कमसेकम मैले 2 लाख रुपियाँ वर्किङ क्यापिटल लगाउँछु। र मानौ कहिले एडभर्टाइजमेन्ट दिनुपर्ने हो, कहिले के गर्नु पर्यो, कहिले के गर्नु पर्यो भनेपछि होइन, कहिले यता इन्भेस्टमेन्ट गर्नु पर्यो, उता इन्भेस्टमेन्ट गर्नु पर्यो, कुनै सिस्टम लिनु पर्यो भनेपछि त्यो वर्किङ क्यापिटलबाट खर्च गर्छु। पछि जति पनि त्यो वर्किङ क्यापिटल 2 लाख मैले लगाएको छु नि, लास्टमा गएर त्यो बिजनेस बन्द गऱ्यो नि त्यो 2 लाख फेरि आइहाल्छ वर्किङ क्यापिटल, त्यो फेरि तपाईँको रिइम्बर्स भइहाल्छ, लिइहाल्नुहुन्छ, तपाईँले निकालिहाल्नुहुन्छ बिजनेसबाट। ओके, सो वर्किङ क्यापिटल तपाईँले इनिसियल इन्भेस्टमेन्टमा चाहिँ जोड्नुहुन्छ, किनकि आज तपाईँले यति पैसा लगाउनुहुन्छ कि भोलिको दिनमा पैसा नघटिहालोस् भनेर बिजनेसलाई वर्क गर्नको लागि, चलाउनको लागि यति क्यापिटल चाहिँ चाहिन्छ। सो त्यही भएर वर्किङ क्यापिटल तपाईँले लगाउनुहुन्छ। सो यो तपाईँको हैन इनिसियल इन्भेस्टमेन्ट भयो। कुनै पनि प्रोजेक्ट स्टार्ट गर्दाखेरि, जस्तै यो प्रोजेक्ट स्टार्ट गर्दाखेरि मानौ तपाईँले यो मसिनरीहरू किन्नु पर्यो, इन्स्टलेसन कस्ट जोड्नु पर्यो, तपाईँले पुरानो मसिन बेच्नु पर्यो, त्यो कस्टमा घटिहाल्यो, त्यसपछि ट्याक्स तिर्नु भएको छ भने त्यो जुडिहाल्यो, फेरि कस्ट भइहाल्यो, त्यसपछि ट्याक्स यदि सेभ भएको छ भने त्यो फेरि घटिहाल्यो, त्यसपछि वर्किङ क्यापिटल जोडिदिनु भयो। यति तपाईँले गर्नुभयो भने तपाईँको के अरे इनिसियल इन्भेस्टमेन्ट यसलाई भनिन्छ। सबैजनाले बुझ्नुभयो इनिसियल इन्भेस्टमेन्टको कहानी? आजको लगानी कति हो? इनिसियल इन्भेस्टमेन्ट भनेको आज कति पैसा तपाईँले लगानी गर्नुपर्ने हुन्छ, तपाईँको खल्तीबाट आज कति जान्छ। सबैजनाले बुझ्नुभयो? यस, धेरै राम्रो। अब हामीले इन्भेस्टमेन्ट गरिसकेको छौँ भनेपछि त अभियसली एक्सपेक्ट के गर्छौँ, भोलिको दिनबाट पैसा आउँछ, हो कि होइन? आज कुनै लगानी गरेको छौँ भनेपछि हामीले के एक्सपेक्ट गर्छौँ त, अब यो सामानहरू बनाउँछौँ, सामानहरू बेचेर पछि पैसा आउँछ, हो। त्यो भनेको के हो त, इन्फ्लो हो। आज हाम्रो आउटफ्लो भएको छ, भोलि त इन्फ्लो हुनु पर्यो नि त, होइन? सो त्यही भएर अब इन्फ्लो हेर्छौँ हामीले है। सो क्यास आउटफ्लो थियो, अब इन्फ्लो हेर्छौँ हामीले, इन्फ्लो है, क्यास इन्फ्लो। कुरा बुझ्नुभयो? यो इन्फ्लो भनेको ग्रिनमा लेखिदियो, त्यो बेटर हुन्छ, हरियाली, क्यास इन्फ्लो। ओके, एकदम इम्पोर्टेन्ट कन्सेप्टहरू छ है यो, एकदम सिम्पल तरिकामा गराउँदैछु सो that तपाईँहरूलाई रट्नु नपरोस् है। सो क्यास इन्फ्लोमा के के आउन सक्छ त? क्यास इन्फ्लोमा सबसे सुरुमा हामीले सेल्स गर्छौँ होइन, त्यो लेखौँ होइन, सेल्स, यो भनेको इन्कम हो, सेल्स बेचेको बापत पैसा आउँछ। यहाँबाट के के घटाउनु पर्ने हुन्छ? पहिला त हामीले भेरिएबल कस्ट, जस्तै कुनै पनि सामान बनाउनको लागि 5 रुपियाँ लाग्छ र त्यसलाई हामीले 10 रुपियाँमा बेच्छौँ भनेपछि होइन, त्यो फिक्स कस्ट छोडेर है, रेन्टहरू, स्टाफहरूको स्यालेरी छोडेर त्यो भेरिएबल कस्ट भनेको, डाइरेक्ट कस्ट भनेको तपाईँको यदि 5 रुपियाँ लाग्छ र मेटेरियलहरू, डाइरेक्ट लेबरहरू गरेर भनेपछि त्यो भनेको भेरिएबल कस्ट हो। यो युनिटसँग, पर युनिटसँग भ्यारी हुँदै गर्छ। जस्तै इक्जाम्पलको लागि यो सबै रेन्टहरू, फिक्स कस्ट जति पनि छ, रेन्ट छ या कसैको स्यालेरी छ या केही छ। सो यदि हाम्रो पेन बनाउने कम्पनी छ, यो पेनमा जति पनि र मेटेरियल लागेको छ, जति पनि लेबर लागेको छ, त्यो बनाउनको लागि 5,000 लाग्छ। अब यो पेनलाई हामीले 10,000मा बेचिरहेको छौँ, दुईटा पेन बनायो भने 10,000 लाग्छ। एउटा पेन बनाउँदा 5,000, दुईटा पेन बनाउँदा 10,000, तिनवटा पेन बनाउँदा 15,000। सो 5,000 पर पेन भनेको भेरिएबल कस्ट हो। सो यो भेरिएबल कस्ट भनेको एभ्री पेन अनुसार तपाईँको भ्यारी हुँदै गर्छ है। सो पर युनिट क्यालकुलेट हुन्छ यो। सो त्यही भएर सेल्सबाट हामीले पहिला भेरिएबल कस्ट घटाउँछ, माइनस भेरिएबल कस्ट। सेल्स हाम्रो टोटल इन्कम थोरै हो, यसमा त सेल्स गर्नको लागि खर्च पनि भएको छ नि त, कस्ट अफ गुड्स सोल्डहरू खर्च पनि त भएको छ। सो त्यही भएर खर्च त घटाउनु पर्यो नि प्रफिट निकाल्नको लागि है। सो त्यही भएर Minus variable cost minus fix cost पनि गर्छौँ। फिक्स कस्ट भनेको कुनै पनि रेन्टहरू भयो, स्यालेरीहरू भयो, त्यो पनि फिक्स कस्ट हो, त्यो पनि हाम्रो कस्ट हो, त्यो पनि घटाउनु पर्ने हुन्छ। कुरा बुझ्नुभयो होइन? र यो फिक्स कस्टमा तपाईँको क्यासवाला एक्सपेन्डिचर मात्र घट्छ है, तपाईँको नन क्यास एक्सपेन्डिचर चाहिँ घट्दैन। यो कुरा चाहिँ बुझ्नुहोस् है, जुन क्यासवाला एक्सपेन्डिचर छ त्यो मात्र घट्छ। जस्तै इक्जाम्पलको लागि नन क्यास एक्सपेन्डिचर भनेको हाम्रो डेप्रिसिएसन हो है। सो पहिला डेप्रिसिएसन घटाएर तपाईँले पछि डेप्रिसिएसन एड गर्नुपर्ने हुन्छ, त्यो पनि घटाएर किन एड गर्छ म बताउँछु तपाईँलाई एकैछिनमा है। सो यो फिक्स कस्टमा तपाईँले क्यासवाला एक्सपेन्डिचर मात्र घटाउँछन् है। सो ओन्ली क्यास एक्सपेन्डिचर है। त्यसपछि sales minus variable cost minus fix cost गरेर तपाईँको अब डेप्रिसिएसन माइनस डेप्रिसिएसन, डेप्रिसिएसन भनेको नन क्यास आइटम हो, नन क्यास आइटम, त्यो पनि अब घटाउँछौँ होइन। यो छुट्टै घटाउँछौँ, किन छुट्टै घटाउँछौँ अहिले एकैछिनमा भन्छु है। अब सेल्सबाट भेरिएबल कस्ट घटाइदिनु भयो, फिक्स कस्ट घटाइदिनु भयो, डेप्रिसिएसन घटाइदिनु भयो। डेप्रिसिएसन भनेको के हो त? जुन यो नन करेन्ट एसेट्स तपाईँले फिक्स एसेट्सहरू तपाईँले लिनुभएको थियो नन करेन्ट एसेट्सहरू, त्यसको त्यो वर्ष कति युटिलाइज गर्नुभएको छ त्यही हो डेप्रिसिएसन भनेको है। त्यो भनेको नन क्यास हुन्छ, किनकि क्यास तपाईँले सुरुमै तिरिसक्नु भएको हुन्छ, यो इनिसियल इन्भेस्टमेन्ट गर्दाखेरि नै यहाँ क्यास तिरिसक्नु भएको छ। सो त्यही भएर नन क्यास एक्सपेन्सेस हो यो। पछि तपाईँले जति युटिलाइज गर्नुहुन्छ त्यो वर्षै वर्षै अनुसार घटाउनुहुन्छ होइन। एक वर्षमा कति युटिलाइज भयो त्यो वर्ष घटाउनुहुन्छ। जस्तै 10 वर्ष कुनै पनि मसिनरी चल्न सक्छ भनेपछि र 1 लाख परेको छ भनेपछि एक वर्षमा 10 लाख घटाइदिन्छौँ, आज डेप्रिसिएसन क्लेम गर्छौँ, त्यो हो है। त्यसपछि sales minus variable cost minus fix cost minus depreciation गर्यो भने के आउँछ त? प्रफिट आउँछ है, प्रफिट। अब प्रफिट आइदियो भने प्रफिटमा हामीले के तिर्छौँ त? ट्याक्स तिर्छौँ, माइनस ट्याक्स तिर्छौँ है। प्रफिटमा ट्याक्स तिरिसक्यौँ। अब प्रफिटमा ट्याक्स तिरिसकेपछि हाम्रो के आउँछ त? प्रफिटमा ट्याक्स तिरिसक्यौँ, नेट इन्कम आउँछ यसलाई है। प्रफिट आफ्टर ट्याक्स आउँछ, जसलाई हामीले नेट इन्कम पनि भन्छौँ है, नेट इन्कम। अब नेट इन्कम आइसक्यो भनेपछि होइन, अब यसमा एक्चुअलमा यो सेल्स आएको छ, यो भेरिएबल कस्ट घट्यो, फिक्स कस्ट घट्यो, यो दुवै एक्चुअलमा हामीले तिरेको छौँ, तर यो तिरेको छैन। यो भनेको पहिल्यै तिरिसकेको थियो, यो पालि घटाएको मात्रै हो है। सो त्यही भएर यो किन घटाएको हो त? यो नघटाएको भए तपाईँले ट्याक्स बढी तिर्नुपर्ने हुन्थ्यो है। जस्तै यो घटाइसक्यो भने तपाईँको प्रफिट अलिक कम आउँछ, त्यही भएर ट्याक्स पनि कम लाग्छ। यदि यो नघटाएको भए तपाईँको प्रफिट बढी आउँथ्यो, ट्याक्स बढी तिर्नुपर्ने हुन्थ्यो। ओके, सो त्यो कुरा हो। त्यही भएर सुरुमा डेप्रिसिएसन पनि घटाउँछौँ, किनकि ट्याक्स त कम तिर्नु पर्यो नि त हामीले होइन, हाम्रो बेनिफिटको लागि है। सो अब भोलिको दिनमा तपाईँले चाहनुहुन्छ होइन म बढी ट्याक्स तिर्छु भने डेप्रिसिएसन नघटाउनु होला होइन, सरकार अझ खुसी हुन्छ है। सो नेट इन्कम पछि हामीले के गर्छौँ त? प्लस डेप्रिसिएसन जोडिदिन्छौँ है, किनकि त्यो नन क्यास एक्सपेन्सेस थियो। सो हाम्रो क्यास इन्फ्लोमा त आएको छ नि त, त्यो त हाम्रो गएको छैन, माइनस भएको छैन, त्यो त हाम्रो स्टिल त्यहीँ छ। सो त्यही भएर यसको इम्प्याक्ट भनेको हामीले जिरो गरिदिन्छौँ, किनकि कुनै क्यासै गएको छैन पछि त्यसको इम्प्याक्ट किन राख्छौँ त। सो त्यही भएर पहिला प्लस माइनस गरेको थियौँ, अब प्लस डेप्रिसिएसन गरिदिन्छौँ है, Depreciation. Okay, net income plus depreciation गर्यो भने अब बल्ल तपाईँको के आयो त? क्यास इन्फ्लो आयो है। टोटल क्यास इन्फ्लो भनेको तपाईँको यो आयो क्यास इन्फ्लो। सबैजनाले बुझ्नुभयो होइन? अब क्यास इन्फ्लो आयो भनेपछि अब मानौ तपाईँले कुनै वर्षमा क्यापिटल एक्सपेन्डिचर गरिदिनु भयो होइन, जुन तपाईँको अब कहिलेकाहीँ गर्नुपर्ने हुन्छ क्यापिटल एक्सपेन्डिचर। सो तपाईँले क्यापिटल एक्सपेन्डिचर घटाउनु पर्ने हुन्छ यो कुरामा चाहिँ है। Cash inflow minus capital expenditure गर्नुपर्ने हुन्छ यदि कुनै क्यापिटल एक्सपेन्डिचर गर्नुहुन्छ भनेपछि। ओके, सो यो भनेको तपाईँको inflow minus capital expenditure भनेको के हो? क्यापिटल, जब यहाँ तपाईँले क्यापिटल एक्सपेन्डिचर गर्नुहुन्छ भनेपछि यसको नेक्स्ट इयर जुन हुन्छ नि त्यसमा तपाईँले फेरि यसको पनि डेप्रिसिएसन क्लेम गर्नुहुन्छ। ओके, यसको पनि डेप्रिसिएसन तपाईँले नेक्स्ट इयर क्लेम गर्नुपर्ने हुन्छ। जस्तै यो तपाईँको फिक्स एसेट्सहरू भनेको क्यापिटल एक्सपेन्डिचर हो। सो कुनै वर्षमा तपाईँलाई क्यापिटल एक्सपेन्डिचर गर्नु छ, अर्को एसेट्स किन्नु छ भनेपछि यसको नेक्स्ट इयरको जुन इन्फ्लो आउँछ नि, सो त्यसमा तपाईँले यो डेप्रिसिएसनमा यो क्यापिटल एक्सपेन्डिचरको डेप्रिसिएसन पनि तपाईँले घटाउनु पर्ने हुन्छ, त्यो कुरा हो। ओके, यस, सार्क ट्याङ्कमा क्यापेक्स भनेर भन्थ्यो, एकदम सही कुरा होइन। क्यापिटल एक्सपेन्डिचर भनेको के हो त? कुनै पनि नन करेन्ट एसेट्स हामीले यदि एक वर्षभन्दा बढीको लागि युज गर्छौँ र त्यसको लागि खर्च गरेको छौँ भनेपछि त्यसलाई के भन्छ? क्यापिटल एक्सपेन्डिचर, होइन? र रेभिन्यू एक्सपेन्डिचर भनेको के हो त? जुन कि रेगुलर खर्च भइरहेको हुन्छ, जस्तै रिपेयर एन्ड मेन्टेनेन्सहरू भयो, होइन? सो रिपेयर एन्ड मेन्टेनेन्सहरू भनेको लगभग सधैँ खर्च भइरहेको हुन्छ, हरेक वर्ष खर्च भइरहेको हुन्छ। सो त्यसलाई रेभिन्यू एक्सपेन्डिचर भनिन्छ। र क्यापिटल एक्सपेन्डिचर भनेको जस्तै तपाईँले कुनै बिल्डिङ किनिहाल्नुभयो, होइन? त्यो भनेको धेरै वर्ष चल्छ, एक वर्षमा त जाने कुरा होइन। सो त्यही भएर त्यो भनेको क्यापिटल एक्सपेन्डिचर भयो। त्यसको एकैचोटि प्रफिट एन्ड लस अकाउन्टमा हामीले त्यो घटाउँदैनौँ। बिल्डिङको भ्यालु के गर्छौँ त? डेप्रिसिएट गर्छौँ। एभ्री वर्ष जति युज गरिसकेको छौँ त्यसको डेप्रिसिएसन चार्ज गर्छौँ, होइन? सो क्यापिटल एक्सपेन्डिचर भनेको कुनै पनि नन करेन्ट एसेट्स तपाईँले किन्नु भएको छ, होइन? भन्दा करेन्ट एसेट्स भनेको विदिन 12 मन्थ हामीले युज गर्ने, नन करेन्ट भनेको 12 मन्थभन्दा बढी युज गर्ने। सो कुनै नन करेन्ट एसेट्स किन्नु भएको छ भने त्यो क्यापिटल एक्सपेन्डिचर हो कि। सो त्यसरी यस एकदम सही कुरो है। त्यसपछि यो क्यापिटल एक्सपेन्डिचर जुन वर्ष गर्नुभएको छ नेक्स्ट इयर तपाईँको डेप्रिसिएसन पनि चार्ज हुन्छ। किन? किनकि नन करेन्ट एसेट्समा जोडिन्छ, त्यसको डेप्रिसिएसन पनि चार्ज हुन्छ। ओके, सो त्यो कुरा हो। त्यसपछि अब हामीले इन्फ्लो गरिसक्यौँ। यो भनेको पर एनम इन्फ्लो हो, हरेक वर्ष यो इन्फ्लो तपाईँको आउँछ। मानौ यो प्रोजेक्ट तपाईँको 5 वर्षको लागि गर्नुभएको थियो, इनिसियल इन्भेस्टमेन्ट आज गर्नुभयो, यो इन्फ्लो भनेको फर्स्ट इयर आयो, सेकेन्ड इयर आयो, थर्ड इयर आयो, फोर्थ इयर आयो, फिफ्थ इयर आयो, होइन? सेम रिटर्न भनेको तपाईँको 5 वर्षसम्म आयो। अब तपाईँको लास्ट इयर यो प्रोजेक्ट क्लोज गर्नुहुन्छ, होइन? एक ठाउँमा आएर त तपाईँले क्लोज गर्नुहुन्छ नि 5 वर्षको लागि। मानौ कुनै पनि प्रोजेक्ट स्टार्ट गर्नुभएको थियो भनेपछि तपाईँले लास्ट इयरमा जुन प्रोजेक्ट, जुन फाइनल इयरमा तपाईँले अब प्रोजेक्ट क्लोज गर्नुहुन्छ भनेपछि त्यसमा पनि तपाईँलाई केही इन्फ्लो आउँछ है। यो 5 वर्ष त आउँछ आउँछ, क्यास इन्फ्लो यो 5 वर्ष त आउँछ आउँछ, पहिलो वर्ष पनि आउँछ, दोस्रो वर्ष पनि आउँछ, तेस्रो वर्ष आउँछ, चौथो वर्ष आउँछ, पाँचौँ वर्ष आउँछ, होइन? सो अब तपाईँले लास्ट इयर जब प्रोजेक्ट क्लोज गर्नुहुन्छ भनेपछि तपाईँको टर्मिनल क्यास फ्लो आउँछ। टर्मिनल क्यास फ्लो भनेको के हो त? जस्तै यो सम्पत्तिहरू तपाईँले किन्नु भएको थियो, यो नन करेन्ट एसेट्सहरू किन्नु भएको थियो, सो यो अब बेचिदिनुहुन्छ, अब त प्रोजेक्टै छैन भनेपछि काम के छ त प्रोजेक्टको? सो त्यही भएर यो नन करेन्ट एसेट्सहरू तपाईँले बेचिदिनुहुन्छ है। सो त्यही भएर त्यो पनि त तपाईँको इन्फ्लो हो। सो लास्टमा पनि तपाईँको इन्फ्लो आउँछ जब तपाईँले when you close project, होइन? Now after the project is closed अर्को इन्फ्लो आउँछ तपाईँको, होइन? इन्फ्लो फेरि आउँछ नि त। यसलाई हामीले के भन्छौँ? Terminal cash flow. Okay, inflow, यसलाई हामीले terminal cash flow. Terminal cash flow भनेको जब प्रोजेक्ट बन्द गर्नुहुन्छ त्यो बेला तपाईँको इन्फ्लो आउँछ। सो यो बेला के के आउन सक्छ त? एउटा त सेल अफ एसेट्स तपाईँले गर्न सक्नुहुन्छ, होइन? कुनै पनि यो जस्तै इनिसियल इन्भेस्टमेन्ट गर्दाखेरि टन्नै एसेट्सहरू किन्नु भएको थियो, अब यो एसेट्सहरू अझै स्टिल तपाईँले बन्द गर्ने बेला छ भनेपछि त्यो अब बेचिदिनुहुन्छ, होइन? यतिकै छोडेर त थोरै हिँडिदिनुहुन्छ, बेचिदिनुहुन्छ नि, होइन? सो सेल अफ, या ब्लूमै लेखिदिउँ, यो पिङ्कमा किन लेख्ने, होइन? सेल अफ एसेट्स, सम्पत्तिहरू बेचिदिनुहुन्छ प्रोजेक्ट क्लोज गरेपछि। ओके, अब सेल गरेपछि तपाईँले के गर्नुहुन्छ त? ट्याक्स पनि तिर्नुहुन्छ यदि प्रफिट भएको छ भनेपछि, होइन? So minus tax on capital gain, यदि प्रफिट भएको छ, क्यापिटल गेन भएको छ भनेपछि ट्याक्स पनि तिर्नुहुन्छ क्यापिटल गेन। यो सबै क्वेसनमा दिएको हुन्छ तपाईँको कति ट्याक्स छ, कति क्यापिटल गेन भएको छ, त्यो क्यापिटल गेन निकाल्न सकिन्छ। क्वेसनहरू गर्नुभयो भने तपाईँले एकदम सजिलो भइहाल्छ है। एकदम यो कुराहरू बुझिहाल्नुहोस्। क्वेसन त भनेको पिस अफ केक हो, केही पनि होइन है। त्यसपछि sale of assets minus tax on capital gain. त्यसपछि अझ के इन्फ्लो हुन सक्छ त? यदि लस भयो भने, जसरी यसमा तपाईँको लस भएको थियो नि, ट्याक्स सेभिङ भएको थियो नि त, सो त्यही भएर यदि तपाईँको लस भयो भने तपाईँको ट्याक्स सेभिङ हुन्छ, सो त्यही भएर तपाईँको त्यो एड हुन्छ, होइन? यो भनेको एड हुन्छ। सो लस के अरे tax on tax saving on tax saving, या यो ब्लूमा लेखिदिन्छु, plus tax saving on capital loss. Capital loss कुरा बुझ्नुभयो? यदि तपाईँलाई लस भएको छ सामान बेचेर पहिलाको फिक्स एसेट्सहरू बेचेर लस भएको छ भनेपछि त्यसमा तपाईँको ट्याक्स सेभ हुन्छ। त्यसले गर्दाखेरि तपाईँको अझ जुन पैसा जान सक्थ्यो त्यो गएन भनेपछि बच्यो है। एउटा कुरा तपाईँले यहाँ के बुझ्नुहोस्, जुन पैसा गएको छैन नि, जानुपर्ने गएको छैन भनेपछि त्यो बचेको हो है। ओके, कुरा त्यसरी बुझ्नुहोस् है। जुन पैसा खर्च हुनुपर्ने भएको छैन भनेपछि त्यो इन्कम हो। ओके, त्यो इन्कम हो। जुन पैसा खर्च हुनुपर्ने भएको छैन भनेपछि त्यो हाम्रो इन्कम हो है। खर्च भइसक्नु पर्ने तर भएको छैन भनेपछि त्यो त्यति इन्कम भएको हो हामीलाई। Okay, so plus tax saving भयो। त्यसपछि तपाईँको एउटा लास्टमा वर्किङ क्यापिटल पनि जोडिन्छ। जुन यो वर्किङ क्यापिटल हामीले अघि भनेको थियौँ कि वर्किङ क्यापिटल तपाईँले लगाउनु पर्ने हुन्छ। यो जति वर्षसम्म यो प्रोजेक्ट चल्छ त्यति वर्षसम्म यो वर्किङ क्यापिटल पनि रहन्छ। तर जब तपाईँले प्रोजेक्ट क्लोज गर्नुहुन्छ लास्टमा यो वर्किङ क्यापिटल पनि तपाईँले विथड्र गरिहाल्नुहुन्छ है। सो यो लास्टमा तपाईँको वर्किङ क्यापिटल पनि रिलिज भइहाल्छ है। So plus release of working capital or working capital release, working capital release। योहरू भनेको तपाईँको इन्फ्लो हो। एउटा इन्फ्लो यो भयो प्रोजेक्ट क्लोज गर्ने बेला, अर्को इन्फ्लो भनेको हरेक वर्षवाला इन्फ्लो हो र तपाईँको आउटफ्लो भनेको सुरुमा हो। सो त्यही भएर सुरुमा हामीले के भनेको थियौँ त, सबसे सुरुमा कुनै पनि बिजनेसको रिसोर्स भनेको लिमिटेड हुन्छ, सोची सम्झिकन खर्च गर्नुपर्ने हुन्छ। सो यहाँ तपाईँको रिसोर्स भनेको लिमिटेड छ, पैसा लिमिटेड छ। सो यो प्रोजेक्ट गर्ने कि नगर्ने, पहिला इनिसियल इन्भेस्टमेन्ट कति लाग्छ त्यो प्लानिङ गर्नुहुन्छ, ल यति खर्च लाग्यो। त्यसपछि तपाईँले फेरि सोच्नुहुन्छ कि ल यति खर्च गर्यो भने तपाईँको हरेक वर्ष यति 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 चाहिँ तपाईँको पैसा आउन सक्छ, यो 5 वर्षसम्म आउन सक्छ, ठिक छ। त्यसै 5 वर्षपछि हामीले यो प्रोजेक्ट क्लोज गर्छौँ भनेपछि यति पैसा आउँछ भनेपछि कम्पेयर के गर्छौँ त, इनिसियल इन्भेस्टमेन्ट 0th इयरमा भएको छ है। यसमा टाइम भ्यालु अफ मनीले एकदम इम्पोर्टेन्ट म्याटर प्ले गर्छ, इम्पोर्टेन्ट रोल प्ले गर्छ। सो त्यही भएर तपाईँले आज जुन पैसा इन्भेस्ट गर्नु भएको छ नि, त्यो 10 वर्षपछि आएको पैसासँग कम्पेयर गर्न मिल्दैन, आजैको पैसासँग कम्पेयर गर्न मिल्छ, हो कि होइन? जस्तै मैले तपाईँलाई आज 100 रुपियाँ दिन्छु, अरू अप्सन दिइरहेको छु कि म आज तपाईँलाई 1 लाख रुपियाँ दिन्छु र 10 वर्षपछि 1 लाख रुपियाँ दिन्छु, कुन तपाईँले सेलेक्ट गर्नुहुन्छ? कुन तपाईँले सेलेक्ट गर्नुहुन्छ? तपाईँसँग दुईटा अप्सन छ, आज कि 1 लाख रुपियाँ लिनुहोस् कि 10 वर्षपछि 1 लाख रुपियाँ लिनुहोस्, कुन सेलेक्ट गर्नुहुन्छ? आज। किन? किन आजको जुन 1 लाख रुपियाँ पाउनुहुन्छ त्यो 10 वर्षको लागि लगानी गर्यो भने त त्यो कति लाख भइहाल्छ, हो कि होइन? आज जुन 1 लाख रुपियाँ पाउनुहुन्छ त्यो 10 वर्षको लागि लगानी गर्यो भने त कति भइहाल्छ। सो त्यही भएर त्यो 10 वर्षपछि पाउने या 5 वर्षपछि पाउने पैसा आजको पैसासँग कम्पेयर गर्न सकिँदैन। सो त्यही भएर टाइम भ्यालु अफ मनीले इम्पोर्टेन्ट म्याटर प्ले गर्छ एकदम। भ्यालु अफ मनी डिमिनिस भइहाल्छ विथ प्यासेज। एकदम सही कुरा भन्नुभयो है। इन्फ्लेसन रेट बढिहाल्छ, महँगाई बढिहाल्छ। सो आज 1 लाख रुपियाँमा जति सामान पाउन सक्छ त्यो 10 वर्षमा त्यो त्यति सामान 10 लाखमा पनि नपाउला होइन। जुन जमिन तपाईँको 20 वर्ष अगाडि 1000 रुपियाँ थियो त्यसको आज कति 1 करोड भइसक्यो होइन। कति ठाउँ त त्यस्तो भएको छ नि त होइन। सो त्यस्तो कुराहरू हो है। सो त्यही भएर यो टाइम भ्यालु अफ मनी यसमा चाहिँ इम्पोर्टेन्ट म्याटर प्ले गर्छ। यो पैसा इनिसियल इन्भेस्टमेन्ट हामीले आज खर्च गरेको छौँ भनेपछि फ्युचरमा जस्तै पहिलो वर्ष जति आयो, दोस्रो वर्ष जति आयो, तेस्रो वर्ष जति आयो, त्यो सबै तपाईँले के गर्नुपर्ने हुन्छ, प्रेजेन्ट भ्यालुमा ल्याउनु पर्ने हुन्छ है। र टाइम भ्यालु अफ मनी यदि तपाईँले गर्नु भएको छ भने म गराउँछु होइन, थोरै थोरै एकदम डिटेलमा त गराउँदिनँ, डिटेलवाला त म भिडियो पठाइदिउँला तपाईँलाई, हेर्नु होला यदि कसैलाई त्यस्तो कन्फ्युजन छ भनेपछि। तर सबैलाई डिस्काउन्ट गर्नुपर्ने हुन्छ कि। सो त्यही भएर जस्तै इक्जाम्पलको लागि 10%को इन्ट्रेस्ट रेट छ भनेपछि जस्तै यो इन्कम भयो, यो 5 वर्षपछि तपाईँले पाउनुभयो र यहाँ तपाईँले first year, second year, third year, fourth year, fifth year पाउनु भएको छ। सो फिफ्थ इयर जुन पाउनु भएको छ त्यो 5चोटि डिस्काउन्ट गर्नुपर्ने हुन्छ। फोर्थ इयर जुन पाउनु भएको छ त्यो 4चोटि आज ल्याउनको लागि डिस्काउन्ट गर्नुपर्ने हुन्छ। थर्ड इयर जुन पाउनु भएको छ त्यो 3 इयर डिस्काउन्ट गर्नुपर्ने हुन्छ। सेकेन्ड इयर त्यो 2चोटि डिस्काउन्ट गर्नुपर्ने हुन्छ। फर्स्ट इयरमा जुन पाउनु भएको छ त्यो एकचोटि डिस्काउन्ट गर्नुपर्ने हुन्छ। त्यसरी हुन्छ है। सो डिस्काउन्ट कसरी गर्छौँ त? मानव इन्ट्रेस्ट रेट भनेको 10% छ भनेपछि तपाईँको जुन फर्स्ट इयरमा मानव 110 रुपियाँ पाउनु भएको छ भनेपछि आजको त्यसको भ्यालु कति हो त? 110 डिभाइड बाई 1.10। 1.10 कसरी आयो त? 1 प्लस 0.10। 0.10 भनेको यो 10% हो, यो भनेको 100% हो। सो त्यही भएर 10% इन्ट्रेस्ट रेट छ भनेपछि तपाईँको 110 डिभाइड बाई 1.10 गरिदियो भने तपाईँको आजको भ्यालु कति आइहाल्छ? 100 रुपियाँ आइहाल्छ। यसको उल्टा मिनिङ हेर्नुहोस्, यदि 100 रुपियाँ आज लगानी गर्नुहुन्छ, 10% इन्ट्रेस्ट रेट छ भनेपछि 110 रुपियाँ भयो। सो उल्टो पनि हेर्न सकिन्छ, सुल्टो पनि हेर्न सकिन्छ। कुरा बुझ्नुभयो सबैजनाले? So time value of money सर्टकटमा मैले गरिदिएँ, एकदमै सर्टकटमा। ओके, सो त्यो कुराहरू हो। सो आज हामीले इनिसियल इन्भेस्टमेन्ट गऱ्यौँ, क्यास इन्फ्लो कसरी हुन्छ, यो हरेक वर्ष हुने कुरा हो होइन, कति वर्षसम्म हुन्छ, सो त्यो क्यालकुलेट गर्छौँ र हरेक वर्ष यसरी क्यालकुलेट गर्छौँ है। सेल्स माइनस, किनकि हरेक वर्षको सेल्स छुट्टै छुट्टै हुन सक्छ नि त, कहिले बढ्न पनि सक्छ, कहिले घट्न पनि सक्छ। सो त्यही भएर हरेक वर्षको क्यास इन्फ्लो हामीले क्यालकुलेट गर्छौँ छुट्टै छुट्टै। यदि दिएको छ भने ठिकै छ, दिएको छैन भने छुट्टै छुट्टै क्यालकुलेट गर्नुपर्ने हुन्छ र टर्मिनल भ्यालु पनि हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ र यो दुवैलाई हामीले प्रेजेन्ट भ्यालुमा ल्याउनु पर्ने हुन्छ। त्यसपछि यो इनिसियल इन्भेस्टमेन्टसँग कम्पेयर गर्नुपर्ने हुन्छ र यदि हामीलाई लाग्छ प्लानिङमै लागिरहेको छ, ए इनिसियल इन्भेस्टमेन्ट भन्दा त हाम्रो रिटर्न बढी आइरहेको छ आजैको कम्पेयर गर्दाखेरि, सो त्यही भएर यदि बढी आएको छ भने इन्भेस्टमेन्ट गर्ने होइन। इनिसियल इन्भेस्टमेन्ट भन्दा बढी कमाइराख्नु भएको छ आजैको भ्यालुमा कम्पेयर गर्दाखेरि, सो तपाईँले इन्भेस्टमेन्ट गर्ने। यदि तपाईँले इनिसियल इन्भेस्टमेन्टसम्म पनि पुगेको छैन, लस भइरहेको छ भने के स्टार्ट गर्ने नगर्ने हो कि होइन? यदि प्रफिट भइरहेको छ, प्लानिङमै प्रफिट भइरहेको छ भने बल्ल पो स्टार्ट गर्ने। यदि तपाईँले कुनै प्लानिङ नै गर्नुहुन्छ, त्यसैमा लस खाइहाल्नुहुन्छ भने के त्यो बिजनेस स्टार्ट गर्नुहुन्छ त? प्लानिङमै लस भयो होइन, प्लानिङ गर्दाखेरि नै जति पनि अगाडि ठेलिरहेको छौँ पैसा लसै भइरहेको छ भनेपछि स्टार्ट गर्दैनौँ। सो त्यही कुरा हो। ओके, सो म्यानेजरले यसरी नै डिसिजन लिन्छ, भिजनरी भनेको यसरी नै भइन्छ। ओके, फ्युचर एनालाइसिस गरिन्छ है। ओके, फोरकास्ट गरिन्छ, फ्युचर हेरिन्छ, यदि प्रफिट भइरहेको छ र यो यो तरिकाले गयो भने चाहिँ प्रफिट हुन्छ, सो बल्ल स्टार्ट गरिन्छ। यदि जति पनि फ्युचर हेर्दाखेरि लसै देखिरहेको छ भने किन स्टार्ट गर्ने त? मान्छेहरूले आज एआईमा यत्रो बिलियन डलर इन्भेस्टमेन्ट किन गरेको छ? किनकि तिनीहरूलाई थाहा थियो यो भनेको एकदम प्रफिटेबल बिजनेस हो, मार्केट पुरै क्याप्चर खाइदिन्छ होइन, पुरै वर्ल्डलाई एडिक्टिभ बनाइदिन्छ। सो त्यही भएर त तिनीहरूले बिलियन डलर पैसा लगाएको छ। यदि लगाउनै बित्तिकै, लगाउनभन्दा पहिला नै तिनीहरूले यसरी भिजनरी गरेर हो जति गरे पनि यसमा लसै खाइरहेको छ होइन भनेपछि स्टार्टै गर्दैन नि होइन। सो त्यस्तो कुरा हो। कुरा बुझ्नुभयो सबैजना? आजको कन्सेप्ट क्लास सक्यो होइन, भोलिबाट हामीले क्वेसनहरू स्टार्ट गर्छौँ र यसको क्वेसन भनेको तपाईँको टाइम लाग्छ, सो भोलिबाट हल्का क्लास पनि लामो हुन सक्छ। ओके, सो आजको लागि यति नै गरौँ, बाँकी क्लास भोलि गरौँला है त। हस्, good night everybody, see you tomorrow. Okay, हस्, गुड नाइट, गुड नाइट।